एसयुएमआईका भूतपूर्व प्राचार्य पञ्चरत्न प्रधानको निधन। कालेबुङ ब्याडमिन्टन एसोसिएसनद्वारा कालेबुङका स्कुले ब्याडमिन्टन खेलाडीहरूलाई लिएर चयन कार्यक्रम सम्पन्न। बर्मेक हल्पुमा श्रीकृष्ण मन्दिरको उद्घाटन।
कालेबुङका एक विशिष्ट नागरिक एसयुएमआई स्कुलका भूतपूर्व प्राचार्य तथा तत्कालीन दार्जिलिङ जिल्ला परिषदका सभापति पञ्चरत्न प्रधानको निधन भएको छ। निकै समयदेखि अस्वस्थ रहेका पीआर प्रधानको गत केही दिनदेखि सिलगढीका एउटा निजी नर्सिङ होममा उपचार चलिरहेको थियो भने हिजो आइतबार बेलुकी उनले सोही नर्सिङ होममा अन्तिम प्राण त्याग गरे।
हिजो बेलुकी यसरी सिलगढीमा निधन भइसकेपछि हिजो राति नै स्वर्गीय पीआर प्रधानको पार्थिव शरीरलाई कालेबुङ स्थित निजी निवासमा ल्याइएको थियो। सोमबार बिहानदेखि नै आफन्त, इष्टमित्र एवं शुभचिन्तकहरू एसयुएमआई स्कुलमाथि पीआर सरको घरमा आएर दिवंगत आत्मालाई फुलगुच्छा, खादा, माला इत्यादि चढाएर श्रद्धाञ्जली दिनेहरूको लाम लागेको थियो। स्वर्गीय प्रधानले आफूपछि छोराहरू नवरत्न प्रधान अनि विधानरत्न प्रधान, छोरी इन्द्राणी प्रधान लगायत शाखा सन्तान साथै हजारौं शुभचिन्तकहरू छोडी गएका छन्। उनको अन्तिम संस्कार भोलि मङ्गलबार मिसन कम्पाउन्ड स्थित पुरानो शमशान घाटमा सम्पन्न गरिने परिवार पक्षले जानकारी दिएको छ।
कालेबुङ ब्याडमिन्टन एसोसिएसनले आगामी 7, 8 अनि 9 सेप्टेम्बर हुन गइरहेको तेस्रो ब्याडमिन्टन ओपन टुर्नामेन्टलाई केन्द्र गरी कालेबुङका 13वटा स्कुलहरूबाट उत्कृष्ट 4 जना खेलाडीको नाम चयन गरेको छ। सोमबार कालेबुङ गर्ल्स स्कुलको सेन्टिनरी हलमा सेलेक्सन परीक्षा आयोजित गरिएको थियो।
आज चाहिँ हामीले यो जुन चाहिँ third Kalimpong open badminton tournament भइरहेको छ 7, 8, 9 सेप्टेम्बरको दिन सेन्ट अगस्टिनको हलमा, जो चाहिँ ओपन टुर्नामेन्ट हो। विभिन्न ठाउँहरूबाट नेपाल, सिक्किम, भुटान लगायत आसाम, नर्थ इस्ट स्टेटहरू अनि विभिन्न ठाउँबाट बाहिरबाट त्यहाँ प्लेयर्सहरू आइरहनु भएको छ र त्यही टुर्नामेन्टको एउटा सेलेक्सन जस्तो अथवा कालिम्पोङभरिको कालिम्पोङ डिस्ट्रिक्टभरिको स्कुलहरूलाई लिएर चाहिँ आज हामीले यो टुर्नामेन्ट गरिरहेका छौँ। र यहाँबाट चाहिँ हामी प्रत्येक क्याटेगोरीबाट 4 जना सेलेक्ट गरेर त्यो जुन चाहिँ मेगा टुर्नामेन्टमा आज हामी खेलाउनेछौँ। र आज चाहिँ जम्मा लगभग 13वटा स्कुलहरूले पार्टिसिपेट गरेको छ आजको यस टुर्नामेन्टमा, जहाँ चाहिँ 4वटा क्याटेगोरी छ, अन्डर 15 बोइज गर्ल्स अनि अन्डर 17 बोइज र गर्ल्स। र यी 4वटा क्याटेगोरीमा लगभग आज 85 जना पार्टिसिपेन्ट्सहरू है ब्याडमिन्टन खेलाडीहरूले सहभागिता जनाएको छ। र जुन प्रकारको उत्साह लिएर स्टुडेन्टहरूले, पार्टिसिपेन्ट्सहरूले ब्याडमिन्टन खेलमा सहभागिता जनाएको छ, त्यसको लागि हामी एकदमै उत्सुक छौँ यो आउँदो टुर्नामेन्टको लागि। र सबै स्कुलहरू जसले पार्टिसिपेट गर्नुभयो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हजुर, अब विगतको तुलनामा चाहिँ मैले अघि भनिहालेँ धेरै उत्साह हामीले देखिरहेको छौँ, धेरै स्टुडेन्टहरू छ अनि विशेष गरी अन्डर 15मा अब पार्टिसिपेन्ट्सहरू बेसी छ अन्डर 17मा भन्दा पनि, जसले चाहिँ के बुझाउँछ भने हाम्रो नानीहरू ब्याडमिन्टनमा धेरै रुचि राख्न थालेको हामीले महसुस गरेका छौँ। स्कुलहरूले पनि यसमा उहाँहरूले पनि इन्करेज गरिराख्नु भएको छ, स्कुलहरूबाट पठाइराख्नु भएको छ अनि विभिन्न स्कुलहरूमा कोर्टहरू बनाएर खेलिराख्नु भएको छ। र जुन प्रकारको पार्टिसिपेन्टहरू यहाँ आयो, जुन हामीले 50-50को हामीले आशा गरेका थियौँ, तर जुन प्रकारले 80 पनि क्रस गर्यो, त्यसले गर्दाखेरि चाहिँ धेरै उत्साह देखेका छौँ। र यो त्यसै पनि स्पोर्ट्सले अहिले थुप्रै खालको स्कोपहरू हामी पाइरहेका छौँ। र जुन चाहिँ ब्याडमिन्टनकै कुरा गर्नुपर्दाखेरि PBL जस्तो एउटा लिग टुर्नामेन्ट हुन्छ इन्डियामा है, त्यसले गर्दाखेरि अब यसको यो प्रति चाहिँ नानीहरूको चासो धेरै बढेको पनि हामीले देखिरहेका छौँ र पार्टिसिपेन्ट्स पनि राम्रो भएको छ।
कालेबुङका विभिन्न सडक अनि गल्लीहरूतिर रहेका असहायहरूका लागि एउटा सेल्टर होम निर्माण गरिनुपर्ने आवश्यकता बोध गर्दै सहरका कतिपय संगठनहरूले जिल्ला तथा महकुमा प्रशासनहरू समक्ष बिन्ती गर्दा पनि केही सुन्नाइ नभएको भन्दै माकपा नेता तारा सुन्दासले ती सम्पूर्ण एनजिओहरूलाई एकसाथ अघि आएर भोलि मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङ आएको बेला सामूहिक माग पत्र चढाउने सुझाव तथा आह्वान गरेको छ।
के भने अस्ति हामीले यहीँ तपाईँहरूको च्यानलमै यो भनेको थियौँ कि कालिम्पोङमा असहाय मान्छेको सङ्ख्या अति नै बेसी भएर गयो, पगला पगलीहरूको सङ्ख्या बढेर गयो, उनीहरूलाई राख्नुको निम्ति एउटा जग्गा बनाउनुपर्छ भनेर आजभन्दा 49 महिना अगाडि पनि भनेको थियौँ। र फेरि भन्दाखेरि एक दुईजना एनजिओसका भाइहरूले भन्नुभयो हामीले त 11 पल्टसम्म प्रशासनलाई लेखेर दियौँ तर उनीहरूले केही गरिदिएन र त्यसले गर्दा सरकार त यसको पक्षमै छैन जस्तो गर्यो भनेर भन्दाखेरि म चाहिँ यसमा के भन्दैछु भने अहिले त ममता दिदी दार्जिलिङमा आउनु भएको छ नि त, अब यसमा त यो यहाँको डिएमले के भन्छ कि एसडिओले के भन्छ, को हो तिनीहरू, केही न केही नै उसले दिन्छु भनेर दिने, नदिन्छु भनेर नदिने। अब ममता दिदी आएको छ भने तपाईँहरू सबजना यहाँको एउटा एनजिओसको छाता अर्गनाइजेसन छ, दुःख निवारक सङ्गठन, उनीहरूसँग सबैजना मिलेर भेट्नुहोस् उहाँलाई गएर, उहाँले त नदिने कुरा आएन, दिन्छै दिन्छ, किनभने दुनियाँलाई दिँदैछ, दुनियाँ मान्छेको लागि दिँदैछ भने हाम्रो यहाँ अवस्था जो चाहिँ अलरेडी छुट्याएर आएको कुरा। र साथै अर्को कुरा चाहिँ हामी आज किन मिडियामा हुनुपर्दैछ भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले 25 फेब्रुअरी 2016मा यो ग्याजेट नोटिफिकेसन निकाल्यो, यो अर्डर निकाल्यो। यो अर्डर निकाल्दाखेरि यो अर्डरमा चाहिँ भनेको छ introduction of health insurance scheme and the Swasthya Sathi for the workers, volunteers, members, self help group, civil police volunteers, green police volunteers, civil defence police, ASHA workers, ICDS workers and contractual, casual, daily rated वर्कर्सहरू जति पनि कम पैसा लिएर कम पैसामा काम गर्छ उनीहरूको लागि यो आदेश निस्क्यो र उहाँहरूलाई स्वास्थ्य साथी स्किम अनुसार उहाँहरूले चाहिँ 5 लाखसम्मको हेल्थमा बिमारी भयो भने 5 लाखसम्म राज्य सरकारको द्वारा बाँडिएको फर्म भरेपछि उसले 5 लाखसम्म पाउने प्रावधान छ। लागि पर्नुपर्ने हो, लागि परेर चाहिँ यो कुरा हासिल गराउनको निम्ति हामी अघि बढ्नुपर्ने। अनि सँगैमा अझै यो कुरा म यहाँ राख्नु कर लाग्दैछ, पछि भारत सरकारले 16 मार्च 2018 को दिन बजेट सेसन हुँदाखेरि 17,000 करोड रुपियाँ छुट्यायो। त्यो चाहिँ के को लागि भन्दाखेरि फ्री ट्रिटमेन्ट, गरिब असहाय मानिसको लागि फ्री ट्रिटमेन्ट, त्यसमा चाहिँ 5 लाखसम्म हामी दिन्छौँ भनेर त्यो पार्लियामेन्टमै भन्यो। ल्याएर इन्सुरेन्स गराइदिनु पर्ने जिम्मेवारी पनि हाम्रो भयो नि। सरकारले त नीति तयारी गर्यो, योजना तयारी गर्यो, तर यो योजनालाई जनसाधारणको घर आँगनमा पुर्याउने जिम्मेवारी त समाजको सचेत नागरिकको, न कि ओ बिमारीहरू देखाएर चाहिँ आफू आफ्नो ब्रान्ड बेच्ने, त्यो त गर्नु भएन होइन। त्यो चिजको चाहिँ हामी घोर भर्त्सना गर्छौँ। यो चिजहरू खोजेर सरकारमा कहाँ छ त्यो कुरा पत्ता लाएर जनसाधारणलाई सहायता पुर्याउनु सक्नुपर्छ। र यो सिपिएम पार्टी जनसाधारण आह्वान गर्छ, सिपिएमको तर्फबाट हामी त विरोधी परिहाल्यौँ, हामी ममता दिदीलाई गएर भन्यो भने हाम्रो कुरा त्यसै पनि नकार गर्छ, तर तपाईँहरू एनजिओहरू गएर भन्नुहोस् यो सबै कुराहरू यो हुनुपर्ने। स्वास्थ्य साथीको कार्यक्रम हाम्रो मान्छेले पाएको छैन, हामी त कर लागेर बाटोमा पैसा उठाउनु पर्छ, बिमारीको हालत खराब देखेर उनीलाई ट्रिटमेन्टको लागि पैसा उठाउनु पर्दैछ। म्युनिसिपालिटीले छाता दिएपछि त्यो म त म्युनिसिपालिटीलाई पनि भन्छु यो खालके गर्नु हुँदैन, तपाईँहरूले उनीहरूलाई सिकाउनु पर्छ, लडाइँ गरेर आफ्नो अधिकार खोजेर ल्याउनु सिकाउनु पर्छ। कहाँ छ आदेश? तपाईँहरूको इन्फ्रास्ट्रक्चर, तपाईँको स्टाफहरू छ, स्टाफ लगाउनुहोस्, वेबसाइट खोज्नुहोस्, भारतवर्षको सम्पूर्ण वेबसाइटमा तपाईँले हेर्नुहुन्छ कहाँ कहाँ के के हुन्छ, त्यो खोजेर दिनु पो त। तर मान्छेलाई मागेर ल्याएर त्यो पैसा तपाईँको हातले दिनु चाहिँ के को सहायता? त्यो सहायतै भएन। यस।
नवोदित गायक रोशन लामाको दोस्रो गीती कोसेली एल्बम गीताङ्गीको शनिबार विमोचन गरियो। अमर रसाइली अनि सुदेश छेत्रीले शब्द सङ्गीत प्रदान गरेको उक्त एल्बममा जम्मा 6वटा गीतहरू रहेका छन्।
भाइ, तपाईँलाई बधाई छ आजको यो नयाँ एल्बमको लागि। विशेष गरी तपाईँले यो नयाँ जुन चाहिँ एल्बम छ यसमा कतिवटा गीत छ र कस्तो प्रकारको गीत छ, दुई शब्द भनिहाल्नु।
यो एल्बममा चाहिँ 6वटा गीत छ है। र अब पुरानो मान्छेहरू पनि गाउँमा धेरै हुन्छन् है। र मैले ऱ्याप सङ पनि निकाल्छु भनेको थिएँ कतिवटा है। अनि सबैजना कम्बिनेसनै गरेर सबै मिक्सिङै छ, ऱ्याप सङ पनि छ है, स्यान्तारेम सङ पनि छ है, तामाङ सेलीहरू पनि छ, नेपाली सङ पनि छ, परदेश सङहरू पनि छ।
विशेष गरी यसमा शब्द शैली कसको छ?
शब्दशैली सुदेश छेत्रीज्यू र अमर रसाइलीज्यूको हुनुहुन्छ।
विशेष गरी तपाईँलाई यो छवटा गीतमा सबैभन्दा राम्रो र असल लागेको गीत कुन चाहिँ हो?
र यो विशेष गरी मेरो यो एल्बमको यो गीतहरूमा अब मनमा छुने गीत चाहिँ मेरो परदेश सङ छ एउटा, सुख खोज्न जाँदा भन्ने। र
तपाईँहरूलाई विशेष गरी यो गाउँदै गर्दा तपाईँलाई कसैले इन्करेज गर्यो, कसैले तपाईँलाई यो कुराहरूमा अघि बढ्नुपर्छ भन्ने कोही छ?
अघि बढ्नुपर्छ भन्ने त अब धेरै छन् है, कतिजनाले तान्ने कोसिस पनि गर्यो, कतिजनाले ठेल्ने कोसिस पनि गर्यो। र यो अब चाहिँ मैरुङको जनता यहाँ हाम्रो क्लेफ ब्यान्ड है, सबैलाई धन्यवाद दिँदै है र मेरो यो असल यो कार्यक्रममा सम्मिलित हुन आइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
एसयुएमआईका भूतपूर्व प्राचार्य पञ्चरत्न प्रधानको निधन। कालेबुङ ब्याडमिन्टन एसोसिएसनद्वारा कालेबुङका स्कुले ब्याडमिन्टन खेलाडीहरूलाई लिएर चयन कार्यक्रम सम्पन्न। बर्मेक हल्पुमा श्रीकृष्ण मन्दिरको उद्घाटन।
कालेबुङका एक विशिष्ट नागरिक एसयुएमआई स्कुलका भूतपूर्व प्राचार्य तथा तत्कालीन दार्जिलिङ जिल्ला परिषदका सभापति पञ्चरत्न प्रधानको निधन भएको छ। निकै समयदेखि अस्वस्थ रहेका पीआर प्रधानको गत केही दिनदेखि सिलगढीका एउटा निजी नर्सिङ होममा उपचार चलिरहेको थियो भने हिजो आइतबार बेलुकी उनले सोही नर्सिङ होममा उनले अन्तिम प्राण त्याग गरे।
हिजो बेलुकी यसरी सिलगढीमा निधन भइसकेपछि हिजो राति नै स्वर्गीय पीआर प्रधानको पार्थिव शरीरलाई कालेबुङ स्थित निजी निवासमा ल्याइएको थियो। सोमबार बिहानदेखि नै आफन्त, इष्टमित्र एवं शुभचिन्तकहरू एसयुएमआई स्कुलमाथि पीआर सरको घरमा आएर दिवंगत आत्मालाई फुलगुच्छा, खादा, माला इत्यादि चढाएर श्रद्धाञ्जली दिनेहरूको लाम लागेको थियो। स्वर्गीय प्रधानले आफूपछि छोराहरू नवरत्न प्रधान अनि विधानरत्न प्रधान, छोरी इन्द्राणी प्रधान लगायत शाखा सन्तान साथै हजारौं शुभचिन्तकहरू छोडी गएका छन्। उनको अन्तिम संस्कार भोलि मङ्गलबार मिसन कम्पाउन्ड स्थित पुरानो शमशान घाटमा सम्पन्न गरिने परिवार पक्षले जानकारी दिएको छ।
कालेबुङ ब्याडमिन्टन एसोसिएसनले आगामी 7, 8 अनि 9 सेप्टेम्बर हुन गइरहेको तेस्रो ब्याडमिन्टन ओपन टुर्नामेन्टलाई केन्द्र गरी कालेबुङका 13वटा स्कुलहरूबाट उत्कृष्ट 4 जना खेलाडीको नाम चयन गरेको छ। सोमबार कालेबुङ गर्ल्स स्कुलको सेन्टिनरी हलमा सेलेक्सन परीक्षा आयोजित गरिएको थियो।
आज चाहिँ हामीले यो जुन चाहिँ third Kalimpong open badminton tournament भइरहेको छ 7, 8, 9 सेप्टेम्बरको दिन सेन्ट अगस्टिनको हलमा, जो चाहिँ ओपन टुर्नामेन्ट हो। विभिन्न ठाउँहरूबाट नेपाल, सिक्किम, भुटान लगायत आसाम, नर्थ इस्ट स्टेटहरू अनि विभिन्न ठाउँबाट बाहिरबाट त्यहाँ प्लेयर्सहरू आइरहनु भएको छ र त्यही टुर्नामेन्टको एउटा सेलेक्सन जस्तो अथवा कालिम्पोङभरिको कालिम्पोङ डिस्ट्रिक्टभरिको स्कुलहरूलाई लिएर चाहिँ आज हामीले यो टुर्नामेन्ट गरिरहेका छौँ। र यहाँबाट चाहिँ हामी प्रत्येक क्याटेगोरीबाट 4 जना सेलेक्ट गरेर त्यो जुन चाहिँ मेगा टुर्नामेन्टमा आज हामी खेलाउनेछौँ। र आज चाहिँ जम्मा लगभग 13वटा स्कुलहरूले पार्टिसिपेट गरेको छ आजको यस टुर्नामेन्टमा, जहाँ चाहिँ 4वटा क्याटेगोरी छ, अन्डर 15 बोइज गर्ल्स अनि अन्डर 17 बोइज र गर्ल्स। र यी 4वटा क्याटेगोरीमा लगभग आज 85 जना पार्टिसिपेन्ट्सहरू है ब्याडमिन्टन खेलाडीहरूले सहभागिता जनाएको छ। र जुन प्रकारको उत्साह लिएर स्टुडेन्टहरूले, पार्टिसिपेन्ट्सहरूले ब्याडमिन्टन खेलमा सहभागिता जनाएको छ, त्यसको लागि हामी एकदमै उत्सुक छौँ यो आउँदो टुर्नामेन्टको लागि। र सबै स्कुलहरू जसले पार्टिसिपेट गर्नुभयो उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हजुर, अब विगतको तुलनामा चाहिँ हामी, मैले अघि भनिहालेँ, धेरै उत्साह हामीले देखिरहेका छौँ, धेरै स्टुडेन्टहरू छ। अनि विशेष गरी अन्डर 15मा अब पार्टिसिपेन्ट्सहरू बेसी छ अन्डर 17मा भन्दा पनि, जसले चाहिँ के बुझाउँछ भने हाम्रो नानीहरू ब्याडमिन्टनमा धेरै रुचि राख्न थालेको हामीले महसुस गरेका छौँ। स्कुलहरूले पनि यसमा उहाँहरूले पनि इन्करेज गरिराख्नु भएको छ, स्कुलहरूबाट पठाइराख्नु भएको छ अनि विभिन्न स्कुलहरूमा कोर्टहरू बनाएर खेलिराख्नु भएको छ। र जुन प्रकारको पार्टिसिपेन्टहरू यहाँ आयो, जुन हामीले 50-50को हामीले आशा गरेका थियौँ, तर जुन प्रकारले 80 पनि क्रस गर्यो, त्यसले गर्दाखेरि चाहिँ धेरै उत्साह देखेका छौँ। र यो त्यसै पनि स्पोर्ट्सले अहिले थुप्रै खालको स्कोपहरू हामी पाइरहेका छौँ। र जुन चाहिँ ब्याडमिन्टनकै कुरा गर्नुपर्दाखेरि PBL जस्तो एउटा लिग टुर्नामेन्ट हुन्छ, इन्डियामा है। त्यसले गर्दाखेरि अब यसको यो प्रति चाहिँ नानीहरूको चासो धेरै बढेको पनि हामीले देखिरहेछौँ र पार्टिसिपेन्ट्स पनि राम्रो भएको छ।
कालेबुङका विभिन्न सडक अनि गल्लीहरूतिर रहेका असहायहरूका लागि एउटा सेल्टर होम निर्माण गरिनुपर्ने आवश्यकता बोध गर्दै सहरका कतिपय संगठनहरूले जिल्ला तथा महकुमा प्रशासनहरू समक्ष बिन्ती गर्दा पनि केही सुन्नाइ नभएको भन्दै माकपा नेता तारा सुन्दासले ती सम्पूर्ण एनजीओहरूलाई एकसाथ अघि आएर भोलि मुख्यमन्त्री ममता ब्यानर्जी दार्जिलिङ आएको बेला सामूहिक माग पत्र चढाउने सुझाव तथा आह्वान गरेको छ।
के भने अस्ति हामीले यहीँ त तपाईँहरूको च्यानलमै यो भनेको थियौँ कि कालिम्पोङमा असहाय मान्छेको सङ्ख्या अति नै बेसी भएर गयो, पगला पगलीहरूको सङ्ख्या बढेर गयो, यिनीहरूलाई राख्नुको निम्ति एउटा जग्गा बनाउनुपर्छ भनेर आजभन्दा 49 महिना अगाडि पनि भनेको थियौँ। र फेरि भन्दाखेरि एक दुईजना एनजिओसका भाइहरूले भन्नुभयो हामीले त 11 पल्टसम्म प्रशासनलाई लेखेर दियौँ तर उनीहरूले केही गरिदिएन र त्यसले गर्दा सरकार त यसको पक्षमै छैन जस्तो गर्यो भनेर भन्दाखेरि म चाहिँ यसमा के भन्दैछु भने अहिले त ममता दिदी दार्जिलिङमा आउनु भएको छ नि त, अब यसमा त यो यहाँको डिएमले के भन्छ कि एसडिओले के भन्छ, को हो तिनीहरू, केही न केही नै उसले दिन्छु भनेर दिने, नदिन्छु भनेर नदिने। अब ममता दिदी आएको छ भने तपाईँहरू सबजना यहाँको एउटा एनजिओसको छाता अर्गनाइजेसन छ, दुःख निवारक सङ्गठन, उनीहरूसँग सबैजना मिलेर भेट्नुहोस् उहाँलाई गएर, उहाँले त नदिने कुरा आएन, दिन्छै दिन्छ, किनभने दुनियाँलाई दिँदैछ, दुनियाँ मान्छेको लागि दिँदैछ भने हाम्रो यहाँ अवस्था जो चाहिँ अलरेडी छुट्याएर आएको कुरा। र साथै अर्को कुरा चाहिँ हामी आज किन मिडियामा भन्नुपर्दैछ भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले 25 फेब्रुअरी 2016मा यो ग्याजेट नोटिफिकेसन निकाल्यो, यो अर्डर निकाल्यो। यो अर्डर निकाल्दाखेरि यो अर्डरमा चाहिँ भनेको छ introduction of health insurance scheme and the Swasthya Sathi for the workers, volunteers, members, self help group, civil police volunteers, green police volunteers, civil defence police, ASHA workers, ICDS workers and contractual, casual, daily rated वर्कर्सहरू जति पनि कम पैसा लिएर कम पैसामा काम गर्छ उनीहरूको लागि यो आदेश निस्क्यो र उहाँहरूलाई स्वास्थ्य साथी स्किम अनुसार उहाँहरूले चाहिँ 5 लाखसम्मको हेल्थमा बिमारी भयो भने 5 लाखसम्म राज्य सरकारको द्वारा बाँडिएको फर्म भरेपछि उसले 5 लाखसम्म पाउने प्रावधान छ। लागि पर्नुपर्ने हो, लागि परेर चाहिँ यो कुरा हासिल गराउनको निम्ति हामी अघि बढ्नुपर्ने। अनि सँगैमा अझै यो कुरा म यहाँ राख्नु कर लाग्दैछ, पछि भारत सरकारले 16 मार्च 2018 को दिन बजेट सेसन हुँदाखेरि 17,000 करोड रुपियाँ छुट्यायो। त्यो चाहिँ के को लागि भन्दाखेरि फ्री ट्रिटमेन्ट, गरिब असहाय मानिसको लागि फ्री ट्रिटमेन्ट, त्यसमा चाहिँ 5 लाखसम्म हामी दिन्छौँ भनेर त्यो पार्लियामेन्टमै भन्यो। ल्याएर इन्सुरेन्स गराइदिनु पर्ने जिम्मेवारी पनि हाम्रो भयो नि। सरकारले त नीति तयारी गर्यो, योजना तयारी गर्यो, तर यो योजनालाई जनसाधारणको घर आँगनमा पुर्याउने जिम्मेवारी त समाजको सचेत नागरिकको, नाकि ओ बिमारीहरू देखाएर चाहिँ आफू आफ्नो ब्रान्ड बेच्ने, त्यो त गर्नु भएन हैन। त्यो चिजको चाहिँ हामी घोर भर्त्सना गर्छौँ। यो चिजहरू खोजेर सरकारमा कहाँ छ त्यो कुरा पत्ता लाएर जनसाधारणलाई सहायता पुर्याउनु सक्नुपर्छ। र यो सिपिएम पार्टी जनसाधारण आह्वान गर्छ, सिपिएमको तर्फबाट हामी त विरोधी परिहाल्यौँ, हामी ममता दिदीलाई गएर भन्यो भने हाम्रो कुरा त्यसै पनि नकार गर्छ, तर तपाईँहरू एनजिओहरू गएर भन्नुहोस् यो सबै कुराहरू यो हुनुपर्ने। स्वास्थ्य साथीको कार्यक्रम हाम्रो मान्छेले पाएको छैन, हामी त कर लागेर बाटोमा पैसा उठाउनु पर्छ, बिमारीको हालत खराब देखेर उनीलाई ट्रिटमेन्टको लागि पैसा उठाउनु पर्दैछ। म्युनिसिपालिटीले छाता दिएपछि त्यो म त म्युनिसिपालिटीलाई पनि भन्छु यो खालके गर्नु हुँदैन, तपाईँहरूले उनीहरूलाई सिकाउनु पर्छ, लडाइँ गरेर आफ्नो अधिकार खोजेर ल्याउनु सिकाउनु पर्छ। कहाँ छ आदेश? तपाईँहरूको इन्फ्रास्ट्रक्चर, तपाईँको स्टाफहरू छ, स्टाफ लगाउनुहोस्, वेबसाइट खोज्नुहोस्, भारतवर्षको सम्पूर्ण वेबसाइटमा तपाईँले हेर्नुहुन्छ कहाँ कहाँ के के हुन्छ, त्यो खोजेर दिनु पो त। तर मान्छेलाई मागेर ल्याएर त्यो पैसा तपाईँको हातले दिनु चाहिँ के को सहायता? त्यो सहायतै भएन। यस।
नवोदित गायक रोशन लामाको दोस्रो गीती कोसेली एल्बम गीताङ्गीको शनिबार विमोचन गरियो। अमर रसाइली अनि सुदेश छेत्रीले शब्द संगीत प्रदान गरेको उक्त एल्बममा जम्मा 6वटा गीतहरू रहेका छन्।
भाइ, तपाईँलाई बधाई छ आजको यो नयाँ एल्बमको लागि। विशेष गरी तपाईँले यो नयाँ जुन चाहिँ एल्बम छ यसमा कतिवटा गीत छ र कस्तो प्रकारको गीत छ, दुई शब्द भनिदिनुहोस्।
यो एल्बममा चाहिँ 6वटा गीत छ है। र अब पुरानो मान्छेहरू पनि गाउँमा धेरै हुन्छन् है। र मैले ऱ्याप सङ पनि निकाल्छु भनेको थिएँ कतिवटा है। अनि सबैजना कम्बिनेसनै गरेर सबै मिक्सिङै छ, ऱ्याप सङ पनि छ है, स्यान्तारेम सङ पनि छ है, तामाङ सेलीहरू पनि छ, नेपाली सङ पनि छ, परदेश सङहरू पनि छ।
विशेष गरी यसमा शब्द शैली कसको छ?
शब्दशैली सुदेश छेत्रीज्यू र अमर रसाइलीज्यूको हुनुहुन्छ।
विशेष गरी तपाईँलाई यो छवटा गीतमा सबैभन्दा राम्रो र असल लागेको गीत कुन चाहिँ हो?
र यो विशेष गरी मेरो यो एल्बमको यो गीतहरूमा अब मनमा छुने गीत चाहिँ मेरो परदेश सङ छ एउटा, सुख खोज्न जाँदा भन्ने। र
तपाईँहरूलाई विशेष गरी यो गाउँदै गर्दा तपाईँलाई कसैले इन्करेज गर्यो, कसैले तपाईँलाई यो कुराहरूमा अघि बढ्नुपर्छ भन्ने कोही छ?
अघि बढ्नु भन्छ भन्ने त अब धेरै छन् है। कतिजनाले तान्ने कोसिस पनि गर्यो, कतिजनाले ठेल्ने कोसिस पनि गर्यो। र यो अब चाहिँ मैरुङको जनता, यहाँ हाम्रो क्लेफ ब्यान्ड है, सबैलाई धन्यवाद दिँदै है, र मेरो यो असल यो कार्यक्रममा सम्मिलित हुन आइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
बर्मेक हल्पु मैदान परिसरमा रहेका श्रीकृष्ण मन्दिरलाई जीर्णोद्धार गरेपछि सोमबार एक विशेष कार्यक्रम आयोजित गरी उक्त मन्दिरको उद्घाटन गरियो। स्थानीय एमडी राईका अध्यक्षतामा सम्पन्न कार्यक्रमबीच गुरुङ विकास बोर्डका उपाध्यक्ष पामु गुरुङको बाहुलीबाट रिबन काटेर मन्दिरको उद्घाटन गरिएको थियो।
यस समारोहको अवधि मन्दिरको जीर्णोद्धारमा विशेष सहयोग पुर्याउने गुरुङ बोर्ड उपाध्यक्ष पामु गुरुङ अनि मूर्ति दान गर्ने दाता प्रवेश तामाङलाई मन्दिर कमिटीको पक्षबाट विशेष रूपले सम्वर्धना जनाइयो। मन्दिर उद्घाटन कार्यक्रममा मोर्चा 38 नम्बर संयोजक रञ्जित राई, आइबी राई, रणवीर गुरुङ आदि व्यक्ति विशेषका साथमा अप्पर पागाङ नारी जागरण सङ्गठन, नारी संरक्षण समिति बर्मेक लगायत स्थानीय गाउँले मानिसहरूको उपस्थिति रहेको थियो। सुरज पाखरिङद्वारा सञ्चालित कार्यक्रममा रोशन राईले धन्यवाद ज्ञापन गरेका थिए।
र विशेष म यो श्री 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 कृष्ण मन्दिरको बर्मेकमै हल्पु मैदानमा जो स्थित छ, यो उहिले नै यो धेरै वर्ष अघि यो मन्दिर यहाँ बनिएको थियो। ग्रेप कम्पनीले बनाएर उहाँहरू केही वर्ष अघि, धेरै वर्ष अघि छोडेर गएको थियो र यो मन्दिर एकदमै जीर्ण अवस्थामा रहेको थियो र यहाँनिर यहाँकै बासिन्दाहरूले कोसिस गरेर यहाँ जन्माष्टमी मनाउने गर्थे र यो मन्दिरको एकदमै जीर्ण अवस्था भएकोले गर्दाखेरि हामी सबै मिलेर यो मन्दिर बनाउने, यसलाई एउटा नयाँ जीवन दिने हामीले अठोट गऱ्यौँ। र त्यसपछि यो एउटा बर्मेक श्री श्री कृष्ण मन्दिर संरक्षण गुठी नाम गरेर हामीले एउटा संरक्षण समिति बनायौँ र त्यो मन्दिर समितिको देखरेखमा यो मन्दिर हामीले बनाउनु सुरु अठोट गर्दाखेरि भाग्यवश हाम्रो लाभा निवासी श्रीमान पामु गुरुङ, उपाध्यक्ष गुरुङ कल्चरल बोर्ड, उहाँले हामीलाई सहायताको हात बढाइदिने उहाँले हामीलाई वचन दिनुभयो। साँच्चै नै उहाँले केही दिनपछि आफ्नो वचन पुरा गर्दै यहाँनिर चाहिने सरसामानहरू उहाँले प्रचुर मात्रामा पठाइदिनु भयो र यो मन्दिरको निर्माण हामीले सुरु गऱ्यौँ। तर यो हाम्रो यहाँ भाइ अडोब भुटिया जो सेक्रेटरी हुनुहुन्छ, उहाँको स्वयं बाउ खस्नुभयो र मेरो मामा पनि खस्नुभयो र हामी दुठोमा पऱ्यौँ र यो मन्दिर निर्माण हुनमा अलिकति केही विलम्ब भएर गयो। तर पछि फेरि हामीले यसलाई एउटा पूर्ण एउटा पावर लगाएर यो मन्दिर हामीले बनाइछाड्यौँ र विशेष रूपले पामु गुरुङ भाइज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी बर्मेक रामाधुरा जति पनि उहाँनिर यहाँ बर्मेकवासीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले हामीलाई धेरै मात्रामा विशेष रूपले यो च्यादरहरूदेखि लिएर यो चाहिने सामानको निम्ति धेरै धेरै महानुभावहरूले हामीलाई सहायता गर्नुभयो। कसैले पैसा दिनुभयो, कसैले च्यादर दिनुभयो, कसैले सामान दिनुभयो, कसैले सिमेन्ट दिनुभयो, कसैले टाइल्स दिनुभयो। र विशेष अघि यहाँ समारोहमा हामीले राजेश भाइलाई देखिनौँ। राजेश भाइ यहाँको स्थानीय निवासी हुनुहुन्छ र उहाँले यहाँ विशेष यो टाइल्स तपाईँले देख्नु हुँदैछ, यो एकदमै जीर्ण अवस्थामा थियो र उहाँले आफ्नो अथक प्रयासले उहाँको आँखामा चोट पनि लाग्यो र उहाँलाई पनि हामी एउटा सम्मान गर्ने हामीले सोचेको छौँ।
र उहाँलाई हामी खदामाला गरौँ भनेर भनेको थियौँ, तर उहाँ अनुपस्थित हुनुभयो र उहाँलाई पनि श्रीकृष्ण भगवान्ले आशीर्वाद दिउँ र अर्को वर्षको जन्माष्टमीमा उहाँलाई हामी केही समितितर्फबाट केही हामी स्मृति चिन्ह उहाँलाई हामी प्रदान गर्छौँ। त्यसरी नै यो मन्दिर बनाउँदाखेरि या बर्दे वासिङ या सबै सबै यहाँको स्थानीय मिस्त्रीहरू र दाजुभाइहरू या पासा भाइहरू सबै सबैले यो मन्दिरमा सघाएको छ र यो मन्दिर बनाउँदाखेरि कसैको यहाँ मन दुखाउने कुरो पनि आएन।